छोरो निस्केपछि मलाई बाबाले निकालिदिनु भयो, म अबदेखि जिन्दगीभर झुट बोल्दिनँ भनेर तिनीको नाम सत्यव्रत भयो। उनको 12 वर्ष जङ्गलमा बसेर छन्। जङ्गलमा बस्दै बस्दै जाँदा यो देवी भागवतको तृतीय स्कन्धको कथा हो। जङ्गलमा बस्दै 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 जाँदा एउटा राजा आए। यहाँ हेर्नु है, राजाहरूलाई शिकार, क्षत्रियहरूलाई शिकार खेल्ने अधिकार दिएको छ शास्त्रले। अनि शिकार खेल्न जानुभएको एउटा हरिणलाई बाण हान्नुभयो। बाण हानिसकेपछि त्यो हरिण न जिउँदो भयो न मृत भयो, रगताम्य हुँदै तिनै सत्यव्रतका अघिल्तिरबाट भागेर लुक्न पुगेछ। त्यो प्यादा दौड्दै दौड्दै ती आएर सोद्धा भए, हे सत्यव्रत, त्यो बाण लागेर रगताम्य भएको त्यो हरिण कताको ल भन्दिनु भन्ने बित्तिकै सत्यव्रतलाई असाध्यै पीडा भयो। बोलौँ भने यतै गएको छ भनिदिउँ भने त्यो हरिणको मृत्यु हुन्छ। साँचो मैले साँचो बोल्ने बित्तिकै उसको मृत्यु हुन्छ, यो कसरी साँचो हो? तर नबोलौँ यता गएको छैन, मैले त देखिनँ भन्यो भने 12 वर्षसम्मको मेरो व्रत छ, मैले साँचो बोल्ने व्रत यो कसरी तोडौँ? बडा पीडा भयो उनलाई। त्यति बेला भगवती जगज्जननी माता मालिका देवीले ठुलो कृपा गरिन् आफ्ना भक्तलाई। त्यो हरिणीलाई हान्ने बेलामा उनले ऐ ऐ ऐ ऐ गरेका रहेछन्। देवीको एउटा मन्त्र हो, ऐम हेरिम क्लिम चामुण्डाय विच्चे। त्यो ऐ ऐ गरेका बेलामा देवीले बाना खोज्नुभयो थियो, यसलाई के गरेर मैले कृपा गर्ने होला भन्दाखेरि मेरो मन्त्र भनौ, ऐ ऐ ऐ ऐ यसलाई हान्न हुँदैन भन्न खोजेको बेलामा ऐ ऐ गर्दाखेरि देवीको मन्त्र जप्या रहेछ भन्ने भावले भगवती आएर टपक्कै त्यसको जिब्रोमा बस्दिनु भयो। या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। जय जय दुर्गे माता विद्यारूपिणी, नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता विद्यारूपिणी, नमस्तस्यै नमस्तस्यै नमो नमः। सबैले हातमाथि गरेर ताली बजाउँदै जय जय हो। सबैले भन्ने है आनन्दले। जय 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 दुर्गे माता विद्यारूपिणी, नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता विद्यारूपिणी, नमस्तस्यै नमस्तस्यै नमो नमः। जय जय दुर्गे माता लक्ष्मी रूपिणी, नमस्तस्यै नमस्तस्यै नमो नमः।
जय जय दुर्गे माता लक्ष्मी रूपिणी, नमस्तस्यै नमस्तस्यै नमो नमः।
जय जय दुर्गे माता लक्ष्मी रूपिणी, नमस्तस्यै नमस्तस्यै नमो नमः।
हरे नमस्तस्यै नमस्तस्यै नमो नमः।
हरे नमस्तस्यै नमस्तस्यै नमो नमः। हरे।
सत्यव्रतका उपरमा भगवतीको दिव्य चिन्तन मनन कीर्तन भएको सम्झेर यहाँनिर भगवतीले कृपा गर्नुभयो, 12 वर्षसम्म तिमी झुट बोलेका छैनौ, अब तिम्रो यो व्रतलाई तोडिदिनु पनि भएको छैन, असत्य बोल्न त हुँदै हुँदैन, अब के गर्ने? त्यति बेला देवी सरस्वती जिब्रोमा आएर बस्नुभयो सत्यव्रतको। हजुरले ध्यान दिने है कथामा। र हरिण यतै गयो भन्न पनि भएको छैन, नभन्न हुँदै भएको छैन। के बोल्ने? या पश्यति न सा पुर्ते, या पुर्ते सा न पश्यति, अहो व्याधा स्वकार्यार्थिन् किं प्रेक्षसि पुनः पुनः। सरस्वती माता आएर देवी मालिका जिउरोमा आएर बस्दिएर भन्नुभयो, सत्यव्रतका मुखबाट यस्तो वचन निस्क्यो, या पश्यति न सा पुर्ते। त्यो व्याधालाई उनले भन्नुभयो सत्यव्रतले, जो बोल्छ त्यसले देख्दैन, जसले देख्छ त्यसले बोल्दैन। हे व्याधा, मलाई बार बार किन सोध्छस्? हेर्नु है उत्तर कस्तो छ, जो बोल्छ मुख बोल्छ त्यसले देख्दैन, जसले देख्छ भनेको आँखालाई, जसले आँखाले देख्छ आँखो बोल्दैन। उत्तर कति गजबको। जो बोल्छ त्यसले देख्दैन, जसले देख्छ त्यो चाहिँ बोल्दैन। हे व्याधा, मलाई यो सङ्कटमा, धर्म सङ्कटमा किन पार्छस् तैँले? या पश्यति न सा पुर्ते, या पुर्ते सा न पश्यति, अहो व्याधा स्वकार्यार्थिं किं प्रेक्षसि पुनः पुनः। बार बार मलाई कहाँ जाँदैछस् भनेर, यो हरिण कता जाँदैछ भनेर किन सोध्दैछस्? तेरो आफ्नो स्वार्थका लागि मलाई बिचमा किन पार्दैछस्? हे व्याधा, मैले यही उत्तर दिएँ। यति कुरा के भन्नुभएको थियो? स्वयं जगज्जननी मालिका भगवती ती सत्यव्रतका अघिल्तिर खडा हुनुभयो। जय बोलो दुर्गा भगवतीको।